रुमाल च्यातेर हाल्दै कि अर्कै दुईटा दुईटा रुमाल हाल्दैछ यार नयाँ नयाँ। कि कसको मेसिन हो यो? मेरो मेसिन होइन क्या हो? ए अब मेरो मेसिनै होइन रहेछ यो, अनि कहाँबाट हुन्छ? ए यसले के अन्धलमा आएको हौ, के अन्धल निन्द्रामा? यो पो हो त यार मेरो मुटु त। कन्फ्युज भइदिरहेको छ नि त। आमामामामामामा, खोला गड्केको हेर्नु त यहाँ। ओहो, हेट, हिजोको भ्लगमा हेर्नु त, बिहानको मर्निङ भ्लग ए फर्स्टमा यही देखाएको छ कि यही सिन। अनि यता पनि खोइ यहाँ छिटै के हो, अहिले त खोलै कस्तो देख्छ त यो यता ए अँ हिजो बेलुका यहाँ माछा मारेको हो क्या अरे के, यो दहमा माछा मारेको अरे, यत्रो यत्रो माछा मारेको अरे हो। यो सङ्लो पानीमा आएर बसेछ कि फोहोर खोलाबाट छिरेछ, यहाँ माछा आएर बसेछ अरे यो पोखरीमा। कत्रो गाड्केको, रातभरि पानी पऱ्यो त अनि। ओ यार, अहिले त झन् घट्यो कि क्या यार, यता यतासम्म गएर पनि कता कता के के भयो यार। ओ यहाँ पानी हजुर हजुर, जहिले ठ्याक्कै यहीँ भएछ त यार। म चाहिँ भर्खर उठेको यार, राति मोबाइल हेर्दा हेर्दै हेर्दा हेर्दै के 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 भएको आज राति म हेर्दा हेर्दै 1 बजिसकेछ भने। ल hello guys, welcome to my new vlog. Hello guys, welcome to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। मेरो न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र म चाहिँ कामतिर जानु लागेको, के गर्नु, भर्खर उठेर राति 12-1 बजीसम्म मोबाइल हेरेर यति बजेन, त्यही 11 बजीसम्म 12 बजीसम्म, 12 बजी बज्यो भने त्यति बेलासम्म मोबाइल हेरेर तनाव भयो। खासमा त यस्तो सिधै आर्मी क्याम्पमा हान्ने छ है खोला ड्याङ्ग यतातिर। यो साइड पनि पुरै वाल लाउनु पर्ने हो। आमामामा, यो पनि यो छेउ साइड पनि यार हिँड्नै डर लाग्दो भएको छ। यहाँको फाउन्डेसन खन्यो भने हाने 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 लास्टमा पानी परेरै बाढी आएरै छोड्नु पऱ्यो यार। यहाँ पनि गहिरो दह छ यहाँ, यो बिचमा मात्र धेरै छैन, यहाँ त 3 मिटर जति गहिरो होला त्यो पानी लेभलदेखि। आर्मी काम भइहाल्यो। मेरो मेसिन त्यहाँनिर छ। के हो मेरो केटो त मेसिनै छैन कि क्या, देख्दिनँ त, कहाँ गयो? कि तेल लिनु गएको? तेल लिनुलाई केमा जानु त खोइ, बुलेट त माथितिर गएर देखाएको थिएँ, केटो पनि छैन। म पनि के छ हालखबर? रुमाल च्यातेर हाल्दै कि अर्कै दुईटा दुईटा रुमाल हाल्दैछ यार नयाँ नयाँ। कि कसको मेसिन हो यो? मेरो मेसिन होइन क्या हो? ए अब मेरो मेसिनै होइन रहेछ यो, अनि कहाँबाट हुन्छ? ए यसले के अन्धलमा आएको हौ, के अन्धल निन्द्रामा? ए भगवान्, मेरो मेसिन त यहाँ पो छ त यार। थेत्।
यो पो हो त यार मेरो मुटु त। कन्फ्युज भइदिरहेको छ नि त। यो भगवान्, जय विश्वकर्मा बाबा। कहाँ गयो त केटी? जय विश्वकर्मा बाबा, जय विश्वकर्मा बाबा। ल म गएँ यार, काम गर्नु पऱ्यो। ड्याङ्की ड्याङ कहाँ गयो? गिरिज गऱ्यो कि गरेन? त्यो नानी केटा कहाँ गयो? अर्को मेसिन चढेर झन्डै बिजोग भएको। यसो चढ्छु त ल, कहिले चेन्ज हान्दैछ रुमाल। हिजो हेर्दा त पहेँलो थियो, आज हेर्दा त अर्कै छ भनेको त। यस्तो कालो कालो भएको यो हातमा गिटी लागेको हुन्छ, के के लागेको हुन्छ अनि यसो गऱ्यो कालो लागिहाल्छ, कालो लागि नै हाल्छ। सँगै तेल हाल्दैछु, इबी लोडरले तेल ल्याएर। इस भर्खर तेल आइपुग्यो। खै 1200 पुग्दैन त बे, आज 75 पुग्छ त, 75 पुग्छ त। 7 बजिसक्यो, ए, 8 बज्न लागिसक्यो। तपाईँहरू यो ढुङ्गा लोड गर्नुपर्ने हुन्छ। म अब त ढुङ्गा छानेर राख्नु छैन यो, यत्रो ढुङ्गा निस्किसक्यो अनि। ल यो फाउन्डेसनमा पनि आज सुरु भयो है ढलान गर्नु। त्यताबाट ढलान गर्नु सुरु भइसक्यो। यताबाट म फाउन्डेसन भट्टाभट निकाल्दैछु। केटोले हानिराख ग्रेडिङ। अब भट्टाभट माटो लोड गर्नु पर्यो भनेको खाना टाइमै पनि हुन्ला यार। अब गाडी बोलाउनु पर्ला, भट्टाभट माटो लोड गर्नु पर्यो। यहाँ चाहिँ यो यस्तो खाल्टो चाहिँ के भयो भने यहाँ ढुङ्गै ढुङ्गा छ के, यो ढुङ्गै ढुङ्गा, त्यो स्लोपै मिलेन, यो सब ढुङ्गा हो कि यो देखेको जति। त्यही भएर पापा यो सबै ढुङ्गै ढुङ्गा छ कि यो भित्र। त्यति चाहिँ ढुङ्गा सक्यो भने यहाँ पनि यसरी ढुङ्गा खोताल्यो भने त्यस्तै हुन्छ। 11 बजी गयो, अब के गाडी बोलाउने, खाना खाएर मात्र गाडी बोलाउनु पर्ला है। ढुङ्गा अड्क्यो बिचमा, आऊ ढुङ्गा अड्क्यो, 140मा ढुङ्गा अड्क्यो। ए बा घाम लागेछ बाहिर, रातभरि चाहिँ पानी ननस्टप पर्यो, यो चाहिँ घाम लागेछ, निधारै चर्किने हो। ल यो गाडी नआउन्जेल ढुङ्गा छाना, अब खाना खान जानुपर्छ। ए मेरो वाइफाई, मेरो वाइफाई। ए माको कुरुला, गाडी त आउँदैन त भे। ए जाउँ है, टिएममा जाउँ, टिएममा। खाना नजाने। ए ल कपिराइट लाग्छ। जाउँ होला है अब ड्युटी। कगुत लाउनुलाई कगुती फेरि म फेरि चेनमा ढुङ्गा
यति ठुलो ढुङ्गा लिएर आइदियो चेनमा यार।
कसले?
उ यति चेनको बिच ग्याप हुन्छ नि त्योमा लिएर।
म त अड्काइदिउँ भनेको नि अस्ति टिकटकमा हेरेर जस्तो।
है।
भने मलाई अड्काइदिन्थ्यो नि। त्यसै बेरकार लिएर बेरकार हान्नु पर्थ्यो। तपाईँकै दिन्छ।
के हो यो चाबी? यो बाइकको है, के को चाबी फोन आएको? बाइकको चाबी।
झिकेर हेर्नु, बाइकै हो।
कहाँ बाइकको चाबी?
कहाँको लग्यो माछा दनुवारले पारीको? यहाँबाट चाहिँ उताबाट जम्मा हान्यो क्या हो। ओ टोपी लोड आउनु जस्तो गर्छ त। फाइनली आज चाहिँ लास्ट दिन हो अरे सरको है। आजै अब लास्ट दिन रे। अब लोड गरिरहनु भएको, अब भोलि एयरपोर्ट गएर ट्रायल दिनुपर्ने रे। अब त्यो चाहिँ हो, मेरो चाहिँ हो 140 अपरेटरले चलाइरहेको छ। लाइट बल्ला भनेको, लाइट बल्ला। आफ्नो मेसिन सानो दिएर मेरो मेसिनमा गएर त्यो लेभल तान्नु गएको, पारा लिएर आइरहेछ। ओहो चिया पाएको हल्का अगाडि ठेल्नु पर्यो, अगाडि ठेल्नु। यो के हो? एकै ठाउँ हालेर थुप्रो बनाइदिन्छ अब सरले, फेरि त्यहीँ हालिदिन्छ हेर्नु, फेरि त्यहीँ हालिदिन्छ। भोलि ट्रायल चाहिँ फेरि सरको एयरपोर्ट जानु पर्ने रे, हेर्नु अब ती हालिदिन्छ है फेरि हेर्नु। के हो? खोइ त सरले चेन त काट्नु सकेन, बकेट टेकाएर सिधै लग्यो अब। खोइ सर यता काट्नु, ल ल ल ल ल ल चेन काट्नु नि हौ बकेट टेकाएर। कसरी ट्रायल पास गर्नु त अनि यस्तो पाराले हो नि। ल ल ल ल ल ल ल सर खोइ त खोइ यो खोइ खोइ चेन काट्नु पऱ्यो नि त। अब केही पनि छैन। ल तपाईँलाई ट्रायलको लागि चाहिँ बेस्ट अफ लक,
त्यही भएर त ल गुरु
राम्ररी पास भएर आउनु होला। भोलि त अब तपाईँको ट्रायल हो क्या अरे होइन?
भोलि हो।
हुन्छ नि त। आजै हिँड्नुहुन्छ कि भोलि?
अब गुरु आजै पनि हिँड्न सकिन्छ गुरु, भोलि गाडी आउँछ कि आउँदैन, हो भोलि हिँड्ने पनि प्लान छ बिहान।
ए ए ए ए
बस जाने विचारमा प्र्याक्टिस गरियो गुरुसित। अब गुरुले राम्रो प्र्याक्टिस गराउनु भएको छ कि भन्ने एकदम चाहिँ ढुक्क गुरुको आशीर्वाद पनि छ।
ल ल ल ल ल ल हस् हस् ल।
ल गुरु ल।
हाईमा चलाउनु पऱ्यो नि त, हाईमा चलायो भने त फास्ट हो नि फेरि।
होइन छैन होइन, त्यही पनि सुरुमा त लिभर कडा लागेको थियो, अहिले पुरै नर्मल लाग्यो।
मलाई त 140 स्मुथ लागेर लिभर नरम छ त।
त्यही त भनेको नि, लिभर बहुत नरम छ त्यसको।
के हुन्छ त अब? के होला त अब?
तपाईँ बेसी चलाउनु। म बसेर गेम खेल्छु।
ल ल।
कहाँबाट हुन्छ यो हाई? कहाँबाट हुन्छ यो हाई? ए हो अटो।
यहाँ मुडमा
यो मोबाइलको ठिक हुन्छ कि अरे यो होइन?
कस्तो?
यो कम्प्युटरकै।
खै अब के हो के हो।
कति लाग्छ?
यो मेसिन चलाएर कहिले एसी खा भए पो एसी खाएको मजा आउनु त अनि।
ढोका ढोका खोल्न।
धुमधुम धुम भइहाल्छ नि, कपाल सपाल फुलेर सब सेतै भइसकेछ।
ए काट्दिने यहाँबाट अब यार। जस्तै भयो।
ल ल ल।
ढुङ्गा चाहिएन भनेको चाहिँ त्यहाँ सोलिङलाई त्यहाँबाट यता झरे त्यहाँबाट उता जानु पऱ्यो।
खोइ कहाँ गयो के थाहा के हो ल घुमायो।
यो मेसिन फेरि खास चलाउन आउँदैन मलाई, चलाउन आयो राम्रो फेरि चेन फेरि उयो हुन्छ भन्छ, चेन फाल्छ भन्छ मेसिनले।
के चेट फाल्नु नि?
त्यो चेन फाल्छ भने अस्ति मनिषाले
उयो माटो लोड गरिदिउँ, ढुङ्गा अलिअलि आयो भने उता छानिदेऊ।
कता गर्नु
तलतिर गयो, म कल गर्छु। ल के हो माटै माटो छ त। केटोले ढुङ्गा लोड गरेछ भट्टाभट। हो ढुङ्गा छान्दा माटो बेसी लिएर आएछ त्यसले। माटो बेसी आयो है ढुङ्गा छान्दा।
जाने होइन आज नजाने
जानु हुँदैन हो साथी, जानु हुँदैन। कहाँ त्यसरी लिएर आएर हुन्छ जहिले? मैले अस्ति नै एकपल्ट लिएर आएको थिएँ, कहाँ त्यसरी लिएर आएको जहिले त्यहाँ हानिदिइहाल्छ। ढुङ्गा छान्दा माटो बेसी भयो है। आज केटोले मस्त चलाउनु पाएर मेसिन आनन्दले। मागो टुरुला। आज मेसिन टेस्ट गरिदिउँ भनेर होइन 140 चलाइरहेको छु म चाहिँ। मेरो मेसिन चाहिँ त्यहाँ चलाइरहेको छ है। के हो के हो, यहीँबाट यहीँ पल्टी गरेर जस्तो लाग्छ यार, केही भेट्दैन त यार। यहाँबाट त्यहीँ पनि भेट्दैन क्या अब ल। यति हो कि यति हो ल। यस्तै अब क्याबिन चाहिँ ठुलो छ है फेरि। ल अब कति बज्यो यसमा टाइम देखाउँदैन क्या। 4 बजेर 41 मिनट कहाँ देखाएर रहेछ हो। कहाँ हुनु 5 बजेर 51 मिनट गइसक्यो, 21 मिनट गइसकेको छ। ल अब यही माटो पल्टी गर्नु पऱ्यो ट्याङ्की ट्याङ्की है। ढुङ्गा पनि कति पुर्याएर रहेछ त आमामामामामा। यो तल देखेको लेयर जति सबै ढुङ्गै ढुङ्गा हो क्या, ढुङ्गै ढुङ्गा। यस्तो तल तलसम्म नि के पुर्यायो होला त यो ढुङ्गा। ओहो भोलि अब यो 140ले अब यहीँ फाल्नुपर्छ। अब मेरो मेसिनले भयो एकैचोटि उहाँ माथि पारीमा उहाँ माथि पुग्छ। भोलि मेरो मेसिन यहाँ झारेर यहाँबाट माथि फाल्नुपर्ने हुन्छ। अनि यो मेसिनले चाहिँ लोड गर्नु लाउनु पऱ्यो यार। ढुङ्गै ढुङ्गा, यो सबै ढुङ्गै ढुङ्गा हो कि अलिअलि माथिबाट झरेर पुरा देखायो ढुङ्गै ढुङ्गा। उता त छुँदिनँ अब, यहाँदेखिको यति सबै यो म बसेको ठाउँ पनि सबै ढुङ्गा हो कि यस्तै। ओ कस्तो कालो भएको थियो है, मोबाइलमा त कालो देखाउँथ्यो नि त। आमामा क्या दामी बादल आयो यार यतापट्टि। ओ म रियल हेर्दा चाहिँ क्या सर देखेँ नि मोबाइलबाट त। कति बज्यो? छुट्टिने टाइम भएन, हुनु हुनै लाग्यो जस्तो छ। 6:30 हुनु लागेको छ। 100 रुपियाँ कमाएर जानुपर्छ। कहाँ अहिले जानु? 100 रुपियाँ कमाउनै बाँकी छ। के मजा आउने ढुङ्गा। अब मेरो मेसिनले भोलि यहाँबाट डाइरेक्ट त्यहाँ पल्टी गर्नु पर्यो, भोलि चाहिँ बिहानै लोड गर्नु पर्यो। अनि यसले चाहिँ यो मेसिन यहाँ झरेर यो सब ढुङ्गै ढुङ्गा छ यो तल सबै। ल आजको ड्युटी पनि चिया भयो, आजको दिन पनि सक्यो र म एक दिन बुढो भएँ। यो मेरो नि एउटा कपाल फुल्यो, म मेसिनबाट ओर्लेँ। छैन यार पुन्टे मेसिन चाकै छैन यार पुन्टे मेसिनको। रातभरि पानी पऱ्यो नि दिनभरि चाहिँ काम गर्नु दिन्छ, फेरि पानी छिराउनु सुरु भइसक्यो। हिजो नि रातभरि पानी पऱ्यो पनि के भयो, मोबाइल हिजो एकछिन भिडियो सिडियो अब एडिट गरेर सुत्नु पऱ्यो भनेको त 1 पो बज्यो सर त। आज पक्लक्कै ढलिदिइहाल्नुपर्छ।
थकाइ लागिरहेछ आज त। निन्द्रा लागिरहेछ औषधिले झ्याप गरेर।
ओ यार यताबाट पानी आउनु जस्तो गरेर उताबाट पानी आउनु जस्तो गरिरहेको छ।
भाइरल हो है हामी फेरि।
ओहो
झ्याप भइरहेछ। औषधि,
खोकीको औषधि खोकी ला
यो औषधिले गरे के, यो औषधिले रे यस्तोले
ए बिमारी छ कि अनि खोकीको हो कि घाँटी खसखस गरेको हो होइन?
के के को हो, के को यो
एक बिर्खा खायो मान्छे दिनभरि झ्याप मारेको पुरा।
झ्याप भयो।
यहाँ आर्मी सरहरूको चाहिँ भोलि उ छ अरे होइन ट्रायल, आजसम्मै हो। हामीले चाहिँ यहाँ दियो, अब पास भयो भने आएर भेटौँला, आयो जहाँ पनि यहाँ आएको छ अनि भेटौँला, अनि पास भयो भने के हुन्छ कि के हुन्छ खै थाहा छैन।
हाम्रो भाइले जति पनि चलाउनु आउँदैन।
ल भिडियो नि यति एन्डिङ गरिदिउँ क्या होइन, अहिले गरौँला है। ल हाम्रो भाइरल गाडी आयो, भाइरल गाडी फेरि यहाँबाट यता उ त्यो गेटभित्र पनि जान सक्छ है फेरि, अहिले थाहा ठेगानै छैन।
भाइरल
अहिले उताबाट गयो त्यो गाडी आयो कि आर्मी सरहरूले पक्रेर उहाँ उहाँ लगिहाल्छ।
अघि नै हेरिरहेको थिएँ ए त्यो गाडी आउने बित्तिकै
फाइनली यो फाउन्डेसन पनि एउटा ढलान चाहिँ गरी भ्यायो तलको हात्ती पाइले।
आधी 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 गर्दै हिँड्छ है काम पनि
आर्मी क्याम्प
अस्थायी रूपको।
र यहाँ यो आर्मी क्याम्पमा पनि दुईवटा ड्राइभर रहेछ, दुईवटा अपरेटर रहेछ, तिनवटा अपरेटर रहेछ, चारवटा अपरेटर रहेछ भने
होइन है, त्यो त ऊ त्यो कम्पनीको होइन नि,
उयो के क्याम्पकै के
हजुर क्याम्पको होइन नि त्यो लोडर।
लोडर चाहिँ होइन। ओहो क्याम्प पनि आइपुग्नु, ठुलो पानी पऱ्यो यार केटाहरूलाई भर्खर पसल कुदाएको भिजै क्या यार केटाहरू त यार। उयो मासु खाने भनेर मासु लिनु पठाएको केटाहरूलाई भर्खर पानीले हान्दै गयो यार।
के भन्यो त अनि?
तनाव भयो, मोबाइल पनि लगाएको छैन त्यसले फेरि।
अनि जाने नि सबैजना पकाउन सहयोग गर्ने।
ल ए नुहाएर आएको मान्छे लुत्रुकै भिजाएछ झन्। ल लुत्रुकै
उता पुऱ्याएर आउँछ।
ल ल ओहो टमाटर पनि ल्याइरहेछ, एक पाउ लिएर आइज है भनेको त एक पाउ नै ल्याएछ।
कहाँ खस्यो फेरि टमाटर? यहाँ खसेको रहेछ ल। खाना खाएर पनि चिया हानिदिनु लाग्यो। तरकारी मैले आफै बनाएको, मासु ल्याएको थिएँ नि त, केटोले भिजी भिजी भयो भने अघि पानी त अनि ल केटो आउनु पनि पानी रोक्यो कि, त्यो जाने बेला पऱ्यो, आउने बेला पऱ्यो, यहाँ आएपछि पानी पनि रोकिदियो। अनि खानासाना खाएर पनि म चाहिँ ढल्किरहेको छु। अब भिडियो नि यतै एन्डिङ गरिदिनु पर्ला है। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र नेक्स्ट डेको लागि कुरिदिनु होला। यति भन्दै आजको भिडियो म यतै एन्डिङ गरिदिन्छु। गुड नाइट गाइज, जय नेपाल।